भारतको Kalinga Institute of Industrial Technology KIIT मा मृत भेटिएकी प्रकृति लम्सालको शव नेपाल ल्याइएको छ। भारतस्थित नेपाली दूतावासको सहयोगमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय गरेर उनको शव भैरवास्थित घरमा ल्याइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रकृतिको शव भैरवामा रहेको युनिभर्सल मेडिकल कलेजमा राखिनेछ। प्रकृतिको शङ्कास्पद मृत्यु भएको खबर पाएपछि उनका बुबा सुनिल लम्साल ओडिसा पुगेका थिए। उनले मंगलबार प्रहरी अधिकारीहरूसँग भेटेर न्यायको माग राखेका थिए। गत आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। साँझबाटै विद्यार्थीहरूले उनको न्यायको माग राख्दै प्रदर्शन थालेका थिए, तर विश्वविद्यालय प्रशासनले प्रदर्शन गरेका विद्यार्थीहरूमाथि उल्टै दमन गरेको थियो। चर्को आलोचना भएपछि भने विश्वविद्यालय प्रशासनले केही कर्मचारीलाई बर्खास्त गरेको छ भने केहीलाई निलम्बन गरेको छ। नेपाली विद्यार्थीलाई धम्क्याएको विश्वविद्यालय र प्राध्यापक मञ्जुषा पाण्डेले पनि माफी मागेकी छन्। प्रकृतिको मृत्युबारे ओडिसाको विधानसभामा समेत प्रश्न उठेको थियो। ओडिसा सरकारले नै यो घटनाको छानबिनका लागि उच्चस्तरीय समिति बनाएको छ। प्रकृतिलाई ब्ल्याकमेल गरेको आरोप लागेका अद्विक श्रीवास्तवलाई प्रहरीले पक्राउ गरेर न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। श्रीवास्तवले पटक पटक यातना दिएको विषय प्रमाणसहित उजुरी दिँदा पनि कलेजले लापरवाही गर्दा प्रकृतिले मृत्युवरण गर्नु परेको भन्दै KIIT को आलोचना भएको छ। कलेजले उल्टो पीडकलाई नै साथ दिएको आरोप छ। यो घटनालाई लिएर नेपाल र भारतका विद्यार्थी आन्दोलित भइरहेका छन् भने संसदमा पनि प्रश्न उठेको छ।